नमस्कार, सेवा पार्टी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
सिरामा एलानी जग्गा खाली गर्न जाँदा एकको मृत्यु, पूर्व पश्चिम राजमार्ग तनावग्रस्त। राष्ट्रिय सभा सुदूरपश्चिममा काङ्ग्रेसका खाती र एमालेकी भण्डारी विजयी। धनकुटामा अघिल्लो चुनावभन्दा दोबर बढी उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचन कोशीबाट एमालेको 2 र काङ्ग्रेसका 1 सदस्य निर्वाचित। राष्ट्रिय सभा निर्वाचन लुम्बिनीमा काङ्ग्रेस र एमालेका उम्मेद्वार विजयी। सामाजिक सञ्जालमा भ्रम छर्नेलाई कानुनी दायरामा ल्याउन आदेश कुर्नु पर्दैन, गृहमन्त्री अर्याल। शेयर बजारमा उच्च अङ्कको वृद्धि, 13 अर्बमाथि कारोबार। नक्कली उद्धार कागज तयार गरी ठगी 3वटा कम्पनीका 6 जना पक्रौ। साफ महिला फुटसलमा नेपालले भुटानलाई हरायो। प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।